आज दिमागै उडाइदिएछन् कि यस्तो लुगा लगाइदिएर गाउँ ल्याए छोरालाई। किन नेताहरूले गाउँ भुल्छन् भने त यस्तो लुगा लगायो भने अर्कै हुने रहेछ के। तर म भुल्दैन। अस्ति अचानक रोल्पाबाट एउटा नेताजीले फोन गर्नुभयो, खड्ग भाइ तिम्रो कार्यक्रम हेरिकन त बसमै हाँसिरहन्छौँ के यार हामी त यहाँ। कस्तो राम्रो गरिरहेको छौ, राम्रो छ है, विषयवस्तु के छ यो पछिको? धन्यवाद दाइ, मेरो विषयवस्तु अब जनयुद्धको स्मरण गराउँदैछु। ए ठिकै छ ठिकै छ, अब घोचेर पेचेर नबोल, हामीले के के भनेका छौँ त्यो कुरा नखोल है। तिमीलाई मैले 50,000 को भोट गरिदिन्छु रे। अब प्रत्यक्ष युद्ध भोगेकोले म कथा सुनाउँदैछु। 19 वर्षभन्दा पहिले मेरो घरमा त सबै नेता थियौँ के। मेरो आमा अखिल क्रान्तिकारी महिला मोर्चाको अध्यक्ष, मेरो हजुरबुवा अखिल क्रान्तिकारी वृद्ध सङ्गठनको अध्यक्ष, म फेरि अखिल क्रान्तिकारी बाल सङ्गठनको अध्यक्ष। अहिले नेता खोज्नु पर्यो भने झाँक्री बसाल्नुपर्छ। विप्लव कहाँ छ, वैद्य कहाँ छ, प्रचण्ड कहाँ छ, छ छ छ छैन। अब त्यति बेला हामी ढोक गर्ने नमस्कार गर्ने चलन थिएन। आमा कमरेड, हजुरबुवा कमरेड। अहिले यसरी उठाउने पनि स्पष्टीकरण दिनुपर्छ, उस्तै परे झापड खानुपर्छ। त्यति बेला त हामी सुत्ने बेला पनि हाम्रो क्रान्ति जारी छ भनेर सुत्थ्यौँ। बुढाबुढी सुत्ने बेला पनि कमरेड रात छिपिसक्यो, रातको 12 बजिसक्यो, देश र जनताको लागि सुतौँ। अहिले त बुढी कहाँ छ सुतौँ यस्तो भइसक्यो। कमरेडहरू घरमा आउनुहुन्थ्यो, यो राजाको फोटो भएको पैसा चल्दैन, अब हामीलाई दिनुहोस् भनेर लग्नुहुन्थ्यो। यो पैसाको फोटोमा त पछि हाम्रो नेता फोटो हुन्छ भन्थे। अहिले थाहा भयो हाम्रो नेता फोटो त सगरमाथा जस्तो रहेछ। आँखा नि छैन, कान नि छैन, कहाँबाट देखोस् रोल्पा रुकुम। कहिलेकाहीँ झोक चलाए बेला हजुरबाले गीत गाउनुहुन्थ्यो, नजाऊ भिरमा कसले तान्छ र भैँस छँदै जाम भन्दा मानेनौ, बुढेसकालमा कसले लान्छ र। हजुरबा कमरेड अब यो गीत चल्दैन। हिमालको चिसो हावा फैलियो गाउँ गाउँमा, जनयुद्धका चट्याङहरू गर्जियो ठाउँ ठाउँमा, गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, देशको मुहार फेर्नलाई उठ। यी फेरि
10 करोड।
ए युद्ध चल्ने रे अब भन्यो भने मिठो मिठो खानु पाइन्छ भनेर कम्ता खुसी हुन्थेँ म, भोलि के हुन्छ भनेर। पल्लो गाउँमा बुडुङ्ग बम पड्किन्छ, हजुरबुवा भागौ नाति कमरेड भनेर भाले च्यापेर भाग्नुहुन्छ। आमा कमरेड दुम्सी त जङ्गलमै पाइन्छ भनेर क्या मलाई छोडेर भाग्नुहुन्छ। त्यति बेला थाहा भयो कि सन्तानको मायाभन्दा आफ्नो माया धेरै लाग्ने रहेछ। मैले नि फेरि म पनि भाग्छु भने हजुरबुवाको चप्पल खोज्छु। त्यति बेला रोल्पामा चप्पलै गएको थिएन, कहाँबाट पाइयोस्। खाली खुट्टा भाग्छु, खाली खुट्टा पछि पछि भाग्छु। पछि फेरि माथि हेलिकप्टर बट आउँछ, सबैले कब्र कब्र भन्छ फेरि। पिठो तल पार, पिठो तल पार भन्छन्, हुन्छ हुन्छ भने यस्तो सुत्दै सुत्दै भाग्ने। जङ्गल पुग्न 3 घन्टा लाग्थ्यो, बाटोमा पुरै अँध्यारो हुने।
बोल्न नपाइने, लाइट बाल्न नपाइने, गाउँलेहरू आफ्नो बुढी लग्छु भन्दा अर्का बुढी दोहोऱ्याएर लगिरहेछ। एउटा केटी मन पराएको थियो, यही बेला हो मौका छोप्ने, पछि पछि लाग्नु पर्यो भनेर यसरी गएँ। अँध्यारो अँध्यारो हुँदै गयो, अलि दौडिरहेको थियौँ, डर पनि छ मनमा, अँगालो हालेर लग्छु, ठुल्ठुलो देख्छु, अरू बेला त ठुलो थिएन त भनेर यसरी हेर्छु, उसको आमालाई पो अँगालो मारेर रहेछ। त्यसपछि उज्यालो हुन्छ, फेरि त्यहीँबाट है भन्छन् माओवादीहरू, यस्तो यस्तो गरे, बाहिर जाउँ बाहिर जाउँ, अब यहीँदेखि जाउँ रे। होइन म त सानो छु, म कहाँ कहाँ जान सक्छु, मादल बजाउन त सक्छ नि, उता नाच्ने सांस्कृतिक हुन्छ रे, हुन्छ त भनेर गएको। आमा केटीहरू पनि कति राम्रै राम्री, नाच्ने नि के साह्रो राम्रो नाचेको। यस्तो गरी गरी दाजुभाइ लडाइँ। अब देशले के पायो? पाउनु त पायो नि, 1.5 लाखको खाट पायो। गन्नै नसकिने पार्टी पायो। अहिले पनि कोही जङ्गलमा गइरहेछन्, कोही यता न उता गइरहेछन्, कोही जेलमा छन्। म कमरेडबाट कमेडीमा आएको छु, तर अस्ति यहाँ आइसकेपछि सिंहदरबारमा बोलाएँ, तर म अब जान्न, कान समाते। त्यति बेला बन्दुक समातेर हाम्रो घरमा आउने बेला हामी खाना दिन्थ्यौँ, बस्नु दिन्थ्यौँ क्या। तर मैले सिंहदरबार गेटमा नमस्कार बोकेर जाने बेला नागरिकता चाहिन्छ रे। के म विदेशी हो? विदेशी जस्तो छु? पक्नुस्, अब मैले पनि रोल्पा जानुको लागि पासपोर्ट बनाउने बनाउँछु। त्यसपछि आउनुस् आउनुस्, रोल्पामा एमसिसीको निर्धारण गरौँला भन्छु। धन्यवाद।